नमस्ते नमस्ते सम्पूर्ण देश विदेश संसारभरि रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो तर्फबाट दशमलाई जोडेर नमस्ते।
नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई एकमुष्टमा नमस्कार पनि नमस्कार भन्न चाहन्छु। र सबैजना अब यो संसारभर चाहिँ कोरोना महामारीले चाहिँ सबै लकडाउनमा बसिराख्नु भएको छ होला, सबैजना आराम कुशल हुनुहुन्छ होला, सबैजनालाई चाहिँ आराम कुशल रहनुहोला। भगवान् पशुपतिनाथले चाहिँ सबैजनालाई चाहिँ छिटो कोरोना हराएर चाहिँ सबैलाई चाहिँ हराओस्, छिटो यो लकडाउन खुलोस् र सबैजना क्वारेन्टाइनमा यसरी चाहिँ बस्नु नपरोस्। धेरै गाह्रो भइरहेछ होला र सबैजना सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु। र जति पनि अब यो कोरोनाले जति पनि मर्नु भएको छ उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। र जति पनि बिरामी भएर हस्पिटल उनी बस्नु भएको छ, बिरामी पर्नु भएको छ, उहाँहरूलाई चाहिँ सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछु। र सबैजना सुस्वास्थ्य रहनुहोला र हाँसी खुसी रहनुहोला। सबै जहाँ जति जुनै ठाउँमा भए पनि तपाईँहरू नआत्तिनुहोला। अब सबैलाई बोरिङ त भइरहेछ र तर नआत्तिकन सबै आफ्नो फ्यामिलीसँग बस्नुहोला है त सबैजनालाई।
भाइ म लाइभ गर्दैछु,
अनि हामी चाहिँ अब दिनदिनै लाइफमा आउँछौँ, अब त्यही त अब काम छैन, अब लाइफमा आउँछौँ, तपाईँहरूले अन्यथा नसोच्नु होला है।
लाइभ गर्दैछु कि मैले।
सबैजना सुस्वास्थ्यको दीर्घायुको कामना गर्छु र पशुपतिनाथलाई सबैजनालाई प्रार्थना गर्छु छिट्टो निको हुनुहोला र छिटो यो कोरोना जाओस्। हाम्रो नेपालमा पनि धेरै कोरोना बढिसकेको छ, त्यसले गर्दाखेरि सबैजना सचेत रहनुहोला, सबैजना चाहिँ टेक केयर गर्नुहोला भन्दै फेरि पनि नमस्कार गर्छु है त। उहाँले बोल्नुहुन्छ।
सम्पूर्णमा फेरि पनि मेरो नमस्ते। म आज यो हेम एन्ड माया फाउन्डेसनले आजसम्म कति र के गर्यो भन्ने थोरै हिसाब लिएर आएको छु। के भने हाम्रो फाउन्डेसन मार्फत सहयोग गर्ने भाइ बहिनीहरू धेरै हुनुहुन्छ। उहाँहरूको नाम र कहाँ कहाँ सहयोग भयो भन्ने कुरो पनि फेरि अर्को लाइभमा म जानकारी दिन्छु। यहाँ पहिला पनि सहयोग गर्नुभएको छ हाम्रा झकेन्द्र खतिवडा र पवित्रा बहिनीले, फेरि पनि सहयोग गर्नुभएको छ। उहाँहरूले हेम एन्ड माया फाउन्डेसन मार्फत दुईचोटि सहयोग गर्नु भइसकेको छ। उहाँहरूलाई हाम्रा अनि गीता बहिनीले पनि अरू भाइ बहिनीहरूले धेरैले गर्नुभएको छ, त्यसका लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अहिलेसम्ममा हेम एन्ड माया फाउन्डेसनले आजसम्ममा 1621 बोरा चामल, 1621 किलो नुन, 1621 किलो दाल र 381 किलो बोरा न पोका खाने तेल वितरण गरेको छ। त्यसमा चाहिँ हजुरलाई म प्रदेश नम्बर 1, 2 भन्दै भन्छु। हाम्रो प्रदेश नम्बर 1 मा 362 बोरा चामल 1050 को दरले, काहीँ 1200 नि परेछ, काहीँ 1100 नि, काहीँ 1050 नि परेछ, सरदर 1050 ले राखिएको छ। अब दाल पनि त्यही हिसाबले अनि नुन पनि त्यही हिसाबले र तेल 12 पोका बाँडिएको छ। त्यसमा 100 केजी नुन, 100 किलो दाल प्रजिता बहिनीबाट सहयोग भएको छ र 32 बोरा चामल, 32 किलो नुन र 32 किलो दाल पवित्रा गौतम बहिनीबाट त्यसमा सहयोग भएको छ। प्रदेश नम्बर 2 मा 282 बोरा चामल 1100 का दरले बाँडिएको छ। दाल त्यही अनुसारले 115 किलोको र नुन त्यही अनुसारले 282 नै 18 किलो हिसाबले र तेल 50 पोका बाँडिएको छ। क्षेत्र नम्बर 5 मा 240 बोरा चामल 1275 का दरले लिएको छ, काहीँ 1400 पनि हालिएको छ। दाल त्यस्तै हिसाबले 240 को 120 केजीको दरले र नुन पनि 240 त्यसलाई 19 रुपियाँ किलोको दरले र 117 पोका तेल पनि बाँडिएको छ। चामल क्षेत्र नम्बर 6 मा चामल 156 बोरा बाँडिएको छ 1150 का दरले।
दाल पनि 156 किलो नै बाँडिएको छ र नुन पनि र तेल 37 पोका बाँडिएको छ। 7मा प्रदेश 7मा 170 बोरा चामल बाँडिएको छ 1100को दरले। दाल त्यति नै, नुन त्यति नै, तेल 49 पोका बाँडिएको छ। अनि त्यसमा चाहिँ 65 होइन 56 जनालाई होला, 56 जनालाई, 56 परिवारलाई चाहिँ हामीहरूले फेसबुकमा नराखिकन नै बाँडिएको छ। 56 परिवारलाई 56 बोरा चामल, 56 किलो नुन, 56 किलो दाल र 56 पोका तेल बाँडिएको छ। र हामीहरूले 1,75,000को मास्क बाँडिएका छौँ। यो अब आउने पछाडि लगभग आज पनि बाँड्दै हुनुहुन्छ होला जमुना बहिनी, आज या भोलि लगभग 137 घर परिवारलाई बाँडिँदैछ। र राजा नेपाल सरले पनि वृन्द आवाजका प्रशस्त मेरा प्यारा भाइ राजा नेपाल भाइले पनि आज या भोलि बाँड्दै हुनुहुन्छ होला 16 घरलाई। र अहिलेसम्ममा हामीले हजुरहरूलाई एकदम डिटेलसहित म भन्छु। यो प्रदेश नम्बर 1मा 362 बोरा चामल 1050ले 3,80,100को बाँडिएको छ। दाल 362 किलोलाई किलोको 121ले 43,802 रुपियाँ बाँडिएको छ। नुन 362 20 किलाको 20ले 7,240 बाँडिएको छ। तेल 12 पोका 130, एउटा पोका 130ले 1560को बाँडेको छ। क्षेत्र नम्बर 1मा 4,32,702 टोटल बाँडिएको छ। त्यसमा चाहिँ अघि भने 100 किलो नुन, 100 किलो दाल प्रजिता डङ्गोल बहिनीबाट सहयोग भएछ भने 32 बोरा चामल, 32 किलो नुन र 32 किलो दाल चाहिँ पवित्रा गौतमबाट सहयोग भएछ। क्षेत्र नम्बर 2मा 282 बोरा चामल 1100का दरले 2,66,200को चामल बाँडिएको छ। दाल 242 इन्टु 115ले 27,830को बाँडिएको छ। नुन 242लाई 18 किलोको हिसाबले 4,356को बाँडिएको छ। तेल 50 पोका 130ले 6,500को बाँडिएको छ। क्षेत्र नम्बर 3मा 275 चामल 1550, कुनै 1800 पनि हालिएको छ त्यहाँ, काहीँ 1700 पनि, काहीँ 1500 पनि। सरदर मैले 1550 राखेको छु। 4,33,125को चामल बाँडिएको छ। 275 दाललाई, 275 किलो दाललाई 125का दरले 34,375को दाल, नुन 25 किलोको हिसाबले 275लाई 6,875, तेल 40लाई 165ले 6,400, जम्मा क्षेत्र नम्बर 3मा 4,80,775को बाँडिएको छ। प्रदेश नम्बर 4मा 120 बोरा चामल 1350ले 1,62,000, 120 इन्टु 120 तेल दाल 120 किलो दाललाई 120 किलाको दरले 1400 400, तेल 20 पोकालाई 165ले 3300, नुन 120 किलोलाई किलाको 19ले 2280, 2280, टोटल 1,81,980 बाँडिएको छ। अनि प्रदेश नम्बर 4-5मा 240 बोरा चामल 1275ले 3,06,000को बाँडिएको छ। दाल किलाको 120ले 340को 28,800को बाँडिएको छ। नुन 240 किलोको 19ले 4,560को बाँडिएको छ। तेल 117 पोकामा बाँडिएको छ, पोकाको 160ले 18,720को बाँडिएको छ। टोटल क्षेत्र नम्बर 5मा 3,58,080 रुपियाँको बाँडिएको छ। क्षेत्र नम्बर 6मा 156 बोरा चामल 1150ले 1,79,400, दाल किलाको 120ले 18,720, नुन किलाको 20ले 3,120, तेल 37 पोका एक पोकाको 165ले 6,105, टोटल 2,73,045 रुपियाँ बाँडिएको छ। प्रदेश 7मा 170 बोरा चामल 1100को दरले 1,87,000, दाल किलाको 118ले 170 किलाको 20,060, नुन 170 किलाको 18ले 3,078 र तेल 49 पोकाको 165ले 8,065, टोटल 2,18,223 रुपियाँको चाहिँ हामीले वितरण गरेका छौँ। हामीले अहिलेसम्म टोटल मास्क 1,75,000को गरिएको छ। हामीले टोटल अहिलेसम्म आजसम्ममा बाँडिएको भनेको 25,34,179 रुपियाँको टोटल के अरे वितरण गरेका छौँ।
धन्यवाद।
खाद्यान्न, मास्क, दाल, नुन, तेल, चामल र मास्क गरेर 25,34,179 रुपियाँको जोडिएछ। यसमा अब बाँडिएका भाइ बहिनी जुन सहयोग गर्नुभएछ, भाइ बहिनीको हिसाब आउनेछ र भाइ बहिनीहरूले कति कति कसले पठाउनु भएछ र कहाँ कहाँ भयो त्यो पनि टोटल हिसाब आउनेछ। यही नै हो आजसम्ममा हामीहरूले गरिएको जम्मा चामल चाहिँ 20,71,373 रुपियाँको चामल गऱ्यौँ भने हामीले दाल 1,94,987 रुपियाँको गऱ्यौँ। हामीले नुन 32,909 रुपियाँको नुन सहयोग गऱ्यौँ भने तेल 59,000 59,910 रुपियाँको तेल गएको छ र 1,75,000को मास्क सहयोग भएको छ। हाम्रो टोटल यही नै हो, 25,34,179 रुपियाँको आजसम्म मास्क, तेल, दाल र नुन चामलको गरेर आजसम्मको त्यति सहयोग गरिएछ। र बुढीले पनि केही भन्ने छैन भन्नु।
ल अब यही नै हो, उहाँले सबै अब तपाईँहरूले देखिराख्नु भएको छ, सबैले बुझिराख्नु भएको छ। हामीले लकडाउन सुरु हुँदैखेरि चाहिँ नेपालमा एकदमै गरिब मजदुर दुःख गरेर दिनमा उहाँहरूलाई एकदम आवश्यक पर्ने ठाउँमा सातै प्रदेशमा चाहिँ हामीले बाँडेका छौँ भनेर पहिले पनि भनिसकेका छौँ र तपाईँहरूले सबैले देख्नु भएको छ। हामीले भन्नुभन्दा पनि तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने हो। हामी एउटा देश र देशमा दुखिरहेको बेला देश र जनतालाई माया गर्ने हामी व्यक्ति हौँ र तपाईँहरूलाई अब सबै ठाउँमा त सबै हामीले दिएर त पुग्दैन होला। कति ठाउँमा कति पनि अहिले पनि कतिजनाले अझै लकडाउन थपिरहेछ, कतिजनाले फोन गर्छन् मेरो हस्बेन्डलाई होइन, दिउँसोभरि फोन गर्छन्, कति फोनहरू आउँछन् बिचराहरू अझै पनि कति गाह्रो भएको छ, कोही खानाले नपाइकन भोक भोकै मरेका पनि छन्, कतिलाई कति पीडा दुःख छ। अब कहिलेसम्म लकडाउन हुने हो, कहिलेसम्म के हुने हो थाहा छैन होइन। यो चाहिँ एकदम सबैले ध्यान आकर्षण गर्नुपर्छ। यस्ता गरिब दुखीहरू खान नपाई भोक भोकै नमरुन् भनेर हामीले यो लकडाउनमा चाहिँ जति सक्छौँ हामीले भनी हाल्नुभयो उहाँले टोटल त्यतिको बाँडेका छौँ। अरू अरूले पनि सबैले गर्नुभएको छ, सबै हामी नेपाली मिलेर नै सबैले गर्नुपर्छ भन्न चाहन्छु। र अझै पनि हामीले हेम एन्ड माया फाउन्डेसनबाट चाहिँ बाँडिरहेछौँ। भोलितिर पर्सितिर जमुना बहिनीहरू सबैजनाले त्यहाँ बाँड्दैछौँ। अन्तिम अब अन्तिम अन्तिम हुन लागिरहेछ। हामीले अब जति गर्न सक्यौँ त्यति नै गऱ्यौँ र हेम एन्ड माया फाउन्डेसनलाई स्वदेश विदेशमा बसेर भाइ बहिनीहरूले जति पनि सहयोग गर्नुभएको छ, उहाँहरूले जति पनि हामीलाई चाहिँ एउटा विश्वास गरेर एउटा हामी माध्यम पुल बनेर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको पैसा जस्ताको तस्तै हामी गरिब दुखीको मुखमा चाहिँ पुग्नेछ। उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो फाउन्डेसनबाट भाइ बहिनीहरू जति पनि खटेर दुःख गरेर उहाँहरूले रात दिन नभनिकन आफ्नो भोक तिर्खा पनि नभनिकन खटेर एकदम घर घरमा दैलो दैलोमा घरमा बोकेर चाहिँ एकदम दुःख गरेर घरमा सबैको चुलो बाल्न घर घरमा पुग्नु भएको छ। मेरा फाउन्डेसनका भाइ बहिनीहरूलाई र जति पनि सहयोग गर्ने भाइ बहिनीहरूलाई मुरी मुरी हृदयबाट नै नमन छ। उहाँहरूलाई यति धन्यवाद दिँदा पनि पुग्दैन। हामी त अब यहाँबाट पैसा पठाउने माध्यम एउटा, हामी यहाँबाट बोल्ने, तर दुःख गर्ने गराउने भन्दा गर्ने ठुलो हुन्छ भने जस्तो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्तै हामीले जहिले पनि यस्तै राम्रा मान्छेलाई हामी सहयोग गर्छौँ र हामीसँग जति पनि मान्छेहरू जोडिनुहुन्छ राम्रोको लागि र राम्रो गर्नेहरूलाई सधैँ पनि हामी सधैँ तपाईँहरूको साथमा छौँ र सधैँ यस्तै हेम एन्ड माया फाउन्डेसनले चाहिँ नेपालमा दुखी गरिबलाई यस्तै पीडितहरूलाई चाहिँ सहयोग गर्ने हाम्रो फाउन्डेसन एउटा माध्यम हामीले ओपन गरेका छौँ। यस फाउन्डेसनबाट चाहिँ यस्तै गरिब दुखी निमुखा र वृद्ध आमा बुबा बच्चालाई सहयोग गर्ने फाउन्डेसन नै हो र हामी त्यसका लागि जहिले पनि हामी तपाईँहरूको साथमा हुन्छौँ र तपाईँहरूले जति पनि हामीलाई माया गर्नुभएको छ, यो माया साथ सपोर्ट तपाईँहरूसँग जहिले पनि रहिरहन्छ। हामी मरेर गए पनि हामीले गरेको चाहिँ काम तपाईँहरूले पछि पनि सम्झिनुहुनेछ र हामीले जति दुःख गऱ्यौँ, जति कष्ट जे गरे पनि चाहिँ अब हाम्रा अब आउने पुस्ताहरूले पछि पनि एउटा मरेर लाँदा के लानु छ र पछि एउटा सन्देशमूलक काम होस् भनेर चाहिँ हामीले चाहिँ हामी मरे पनि हाम्रो नाम अमर रहोस् भनेर हामीले यसका लागि हामीले चाहिँ दुखी गरिबहरूलाई सहयोग गरेका छौँ र तपाईँहरूसँग सधैँ हामी तपाईँहरूको साथमै हुनेछौँ र हामीले जति पनि राम्रो गर्नुहुन्छ, जति जो होस् हामीसँग कुनै पनि कसैलाई नगरी समान सबैलाई एउटै आँखाले हेर्ने मान्छे हौँ र अलिकति मनमा मिल्दैन कसैको, अब सबैको विचार मिल्दैन, अब हामीले यति गऱ्यो भने सबैले गर्नुपर्छ भन्ने होइन, तर सबै हामी नेपाली जो भए पनि हामी मिलेर जाउँ, एकसाथ भएर एक अगाडि बढेर चाहिँ हामी नेपाललाई र गरिब दुखीलाई माया गरौँ र सच्चा भित्र हृदयदेखि नै सहयोग गरौँ भन्न चाहन्छु। र अहिले अब हाम्रो नेपालमा पनि धेरै कोरोनाहरू धेरै भइसकेका छन्। अस्ति अब एउटा मरे भन्ने पनि दुईजना भन्ने पनि भयो, त्यो अब यथार्थ हो कि होइन त्यो पनि अब त्यति उ भएको छैन होइन। अझैसम्म तपाईँहरू सचेत रहनुहोला, अब अझै पनि बढ्दैछ। अब यस्तो विकसित ठाउँमा त यस्तो छ भने नेपालमा कोरोना भयो भने भोलि इटाली जस्तो नहोला भन्न सकिँदैन। सबैजनालाई सचेत हुनुहोला र सरकारले गरेको लकडाउन पनि तपाईँहरूले पालना गरेर बस्नु भएको छ, अझै पनि बस्नुहोला। बाहिर हिँड्दा ओर्दा तपाईँहरूले एकदम टेक केयर गर्नुहोला। र हाम्रो प्रधानमन्त्री केपी ओली शर्माज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गरेको एउटा नेपालको नक्सा एउटा इतिहासमा देखाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र त्यति अब नक्सामा मात्रै देखाएर त भएन होइन, त्यो हाम्रो जमिन फिर्ता पनि ल्याउनुपर्छ हामी सरकार र हामी मिलेर। र त्यहाँ बस्ने नेपालीहरू, सिमानामा बस्ने नेपालीहरूलाई के कस्तो दुःख पीडाहरू छ त्यो बुझेर, त्यहाँका मान्छेलाई चाहिँ कस्तोमा छ भनेर बुझेर त्यो हाम्रो जमिन पनि फिर्ता ल्याउनुपर्छ। नक्सामा मात्रै भएर पनि हुँदैन। र एउटा चाहिँ राम्रो काम गर्नु भएको छ, हामीले सरकार आश गरेका सरकार, हामीले लोकतन्त्र गणतन्त्र जितेर ल्याएका सरकार अझै पनि हामी आशमा बसेका छौँ। र यस्ता राम्रा काम गर्दै जानुभयो भने हामी जनता र सरकार मिलेर नै हामी देश बनाउनुपर्छ। हाम्रो देश यस्तै भयो भने छिटै नै बन्छ। र सबैले राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ र नराम्रो गर्नेलाई नराम्रो भन्न पनि सिक्नुपर्छ। र एकजना मनिषा कोइराला बहिनीलाई उहाँको नेपाली नारी हुनुहुन्छ, नारीले यस्तै गरेर जुन कुनामा जहाँ बसे पनि जस्तो बसे नि नेपाल आमाका छोरी हौँ हामी, सन्तान हौँ, त्यसले गर्दाखेरि नेपाललाई एकदमै माया गरेर यसरी बोल्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै महिलाहरू हामी पछाडि नरहिकन अगाडि सबै यस्तै महिलाहरू सबै यस्ता साहसी देखाएर आफ्नो नेपाल भूमि मातृलाई सबैले आमालाई जन्म दिनलाई माया गरौँ। हामी सबै एकै आमाका सन्तान हौँ र जहाँ जुन कुनामा भए पनि हामीले बोल्न र गर्न हामी छोरी मान्छे कहिले पनि पछाडि नहटौँ। यस्तै साहसी महिलाहरूले देखाएर चाहिँ हाम्रो देशको विकास गरौँ, हाम्रो देशमा विकास होस्। हाम्रा देशमा चाहिँ जति पनि महिलाहरू कति पनि पीडा दुःख बलात्कार हत्या हिंसामा परिरहेछन्, तर पनि हामी बोल्न नसक्ने यस्ता बलात्कार हत्या हिंसाको भ्रष्टाचारी विरुद्धको चाहिँ नेपालको अन्त्य होस्, त्याग गरोस्। र नेपाली छोरी भनेको घरको गृह लक्ष्मी हो र छोरी मान्छेलाई छोरा मान्छे बराबर गर्न हाम्रो हक हित अधिकारको लागि हामी छोरी मान्छे महिला अगाडि लड्नै पर्छ। हाम्रो हक र हित अधिकारको लागि हामी बराबर, किन पुरुष महिला हामी एकै हौँ भन्छौँ, तर हामीले गरेर देखाउनु पर्छ, मुखले बोलेर मात्रै होइन। यस्ता मनिषा कोइराला जस्ता भनौँ न अरू पनि बुद्धिजीवी धेरै छन्, तर अहिले बहिनीले यस्तो घडी नेपालमा दुखिरहेको बेला उहाँले यति बोल्नु यति गर्नु भनेको एउटा नेपालको छोरी, उहाँलाई धेरै धेरै म धन्यवाद दिन्छु। र सबैजना छोरी मान्छे महिलाहरू कहिले पनि पछाडि नहटौँ, आउनुहोस् अगाडि बढौँ सबैले हामीले भएर चाहिँ नेपाललाई हाम्रो समृद्धि नेपाल विकासको मूलहरू फुटाउँ, विकास गरौँ, हाम्रै देशमा विकास होस्, हाम्रै देशमा यी विदेशमा गएका भाइ बहिनीहरू दुःख गरेर अर्काको गुलाम गर्नु नपरोस्, आफ्नै देशमा रोजीरोटी होस्, आफ्नै देशमा विकास होस्, आफ्नै देशमा सबैजना गर्न पाइयोस्। र जति पनि अहिले कोरोना टाइममा बाहिर विदेशमा नेपाल आउन भनेर बस्नुभएका भाइ बहिनीहरू कति दुःख पीडा उहाँहरूलाई कति छ होला, यो पनि बुझेर छिट्टै नेपाल फर्किनु होला र नेपालमै विकास होस्, नेपालमै सधैँ पनि हाम्रो नेपाल मातृभूमि हिमाल जस्तै अटल जहिले पनि होस् र हाम्रो नेपाल जहिले पनि हामी जहाँ बसेर पनि हाम्रो नेपाल वा नेपाल हाम्रो समृद्धि नेपाल विकास यस्तो भयो भनेर विदेशका मान्छेहरूले पनि त्यहाँ गएर चाहिँ विकास गरौँ भन्न चाहन्छु। हामीलाई देशको माया छ, हाम्रो माटोको माया छ, हामी जहाँ जति कुनामा बसे नि हाम्रो देशलाई सधैँ पनि हामी माया गर्छौँ र माया गर्ने नेपाली हामी जहिले पनि एकजुट भएर चाहिँ हाम्रो देशलाई जोगाउँ बचाउँ। आफ्नो आमालाई कसैले पनि खोसेर लात्तीले हानेर छातीमा कसैले पनि नरहउन्, धरती आमा हुन्, पाप लाग्छ। सबैजनाले एकजुट भएर हामी नेपाली सबै त्यो पार्टी ऊ पार्टी त्यो भन्न पनि यो पार्टी भन्नुभन्दा नि अहिले कुन चाहिँ आवश्यक छ त्यो आवश्यकका कामहरू गर्नु। नेताहरूले पनि कुन चाहिँ के हो, यो राजनीतिको बेला होइन, अहिले कोरोना टाइममा सबै भोलि मरिन्छ बाँचिन्छ थाहा छैन, तर यसकोमा चाहिँ सबैजनाले एकजुट भएर चाहिँ यसमा कुन विषय हो त्यसमा गर्नुपर्छ। सरकारले यस्ता राम्रा काम गर्दै गयो भने भोलि चुनाव आउँछ, भोलि उ गर्छ, यस्तामा सबै जनताले साथ सपोर्ट दिन्छन्। सबैले राम्रो काम सरकारले गर्यो भने वा हाम्रा सरकारले गरे भनेर जहिले पनि होस्, जहिले पनि सरकारलाई किन गाली यस्तो गलत गर्नुभन्दा पनि राम्रा राम्रा काम गरेर विकास ल्याउनुहोस्। प्रधानमन्त्रीज्यूलाई सधैँ पनि हामी सलाम गर्छौँ, यस्तै राम्रै काम गर्दै जानुहोला। तर लिपुलेख कालो पानीमा नक्सामा निकालेर हाम्रो जमिन चाहिँ फिर्ता हुनैपर्छ भन्न चाहन्छु। अनि सबैजना हामी एकै साथमा हामी नेपाली एक हौँ, हाम्रो एउटा छाताभित्र ओढिएर हामी नेपाली भन्छौँ। कोही सानो ठुलो जात धर्म जाति नभनिकन हामी एक भएर चाहिँ अगाडि बढौँ र हाम्रो देशको विकास छिट्टै नै हुन्छ। तर हामी एक हुन जरुर छ। सबैजना भाइ बहिनीहरूलाई भन्न चाहन्छु है त। हाम्रो अब फाउन्डेसनबाट अघि भनिहालेँ, सबैलाई मुरी मुरी धन्यवाद। उहाँले बोल्नुहुन्छ है त,
मेरो मिसेसले पुरा भुइँदेखि आकाश चाहिँ पो पुर्याइदियो।
म त बोलिहाल्छु।
के अरे धन्यवाद त्यसका लागि। म एक्लो हुँदा मात्रै, पहिला पनि यो सामाजिक सञ्जाल नहुँदा, सामाजिक सञ्जालमा नजोडिँदा, इन्टरनेटमा नजोडिँदा पनि मैले गरेकै हो र गरिरहनेछु। मेरो जब तक मेरो ज्यान एक मुठी सास र एक थोपो खुन रहन्छ तब तक म सत्यका लागि लड्नेछु, सत्यका लागि हिँड्नेछु। हामीहरूले देखाउन र देखाती रूपमा गरेका छौँ। यहाँ हेर्नुहोस्, हामीले यस्ता बोरा चामल बाँडेका छौँ। यसरी हामीले 2 किलो चामल लगेर अझै हेर्नुहोस् कि यसरी, यो एउटा उदाहरण हो, देख्नुहोस् बोरा, काहीँ 30 किलाको बोरा, काहीँ 25 किलाको बोरा बाँडेका छौँ। हामीले देखाउनलाई, चर्चामा आउनलाई, चर्चामा देखिनलाई गरेका होइन। हामीले दुखी गरिबकामा एकछाक मजाले खाउन् भनेर हो। अरू जस्तो मिडियामा आएकालाई सहयोग गरौँ है, नभए हाम्रो नाम कहाँ आउँछ र? मिडियामा आएकालाई मात्रै सहयोग गरौँ है, मिडियामा देखेकालाई मात्रै भनेर हामी हिँड्दैनौँ। म भनेको मिडियामा नदेखेका, झुपडीहरूमा त्यो गाउँ बस्ती नपुगेका यस्ता व्यक्तिहरूलाई, यस्ता परिवारलाई, विपन्नभन्दा विपन्न परिवारलाई हामीले सहयोग गर्नुपर्छ भन्ने धारणालाई गरेको हो। र आज मैले जति जसले जे खोके पनि एउटा व्यक्तिले 2 महिना एराउन्डमा 25 लाख रुपियाँ, 25-26 लाख रुपियाँको सहयोग गर्छ भने त्यसलाई म अब अरूले कस्तो ठान्छन् यो त्यति नराम्रो भन्दिनँ म। आफ्नो तरिका म कसैलाई मार्न, गिराउन र लडाउन खेल्ने होइन। म आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो निष्ठ कर्ममा लागेको व्यक्ति हुँ। कसैले मलाई लडाउँछन्, गिराउँछन्, खेलाउँछन्, त्यो सरोकार रहँदैन। कसैले हेर्दैनन्, कसैले बोल्दैनन्, त्यो मलाई सरोकार रहँदैन। म एउटा व्यक्ति जब तक मेरो सास रहन्छ तब तक म गरि नै रहनेछु। र अझ हाम्रो फाउन्डेसन मार्फत अझै पनि हामीले राजा नेपाल भाइले आज गर्नुहुँदैछ, जमुना बहिनीले आज भोलि गर्नुहुँदैछ र अझै पनि लगभग लगभग 137 बोरा चामल र तेल नुन दालहरू बाँडिँदैछ। यो मैले भर होइन नभर दुखी गरिबका लागि गरेको। प्रत्येक व्यक्तिको घरमा पुग्न सक्दिनँ होला, म प्रत्येक व्यक्तिसँग पुग्न सक्दिनँ होला, तर पनि ग्रुपमा जसलाई देखिएको छ त्यसलाई हुन्छ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा मिसेस सबै अघि बोलिसकेछन् र यस्ता नौटङ्की गर्ने, यस्ता नाखराबाजी गर्नेहरू, यस्ता कसैलाई व्यक्तिवादी गरेर भगवान मानेर हिँड्नेहरू मेरा लागि केही सरोकार छ। म एक्लो भने नि, एक्लो भर पनि म यो सत्यलाई जहिले पनि टेकिरहन्छु, हिँडिरहनेछु। मलाई कुनै पनि असत्य गर्ने मान्छे कुनै चाहिँदैन पनि, चाहिएको पनि छैन। म आफ्नो जीवन चलाउने हो, आफ्नो परिवार चलाउने हो, म आफ्नो जीवनसँग मलाई कुनै भोट ल्याउनु छैन, जित्नु छैन, कुर्सी लिनु छैन, कुनै पद लिनु छैन। त्यसले गर्दा कसले हेर्छन् कसले हेर्दैन त्योसँग सरोकार छैन मेरो। जो अर्कालाई व्यक्तिवादी र देवत्वकरण गरेर म हिँड्न जान्दिनँ। जो गरेका दुई चारजना नखरमाउलीहरू, उलल ठ्याउनेहरू छन्, यस्ता उलल ठ्याउनेहरूसँग म कहिले पनि, मलाई मार्छन् भने नि कहिले म यो के अरे कहिले पनि मेरो शिर रहने उधो रहने तल रहने छैन। म सत्यका लागि जहिले पनि लडेर आएको हुँ, जहिले नि लड्छु, मात्र एक मात्रै भए पनि। त्यसले गर्दाखेरि मैले यही लकडाउन सुरु भएदेखि आजसम्ममा यति सहयोग गरियो, यति ठाउँ हेर्नुहोस्। त्यसले गर्दाखेरि मैले त चर्चामा आउनलाई, त्यो पद पाउनलाई, सबैको मन जितेर भोलि भोट ल्याएर रको एजेन्ट बनेर पैसा खानलाई होइन, मैले एउटा भगवान सम्झेर आत्माबाट सहयोग गरेको। हजुरहरूलाई धेरै अब बुढाबुढीले बोल्दा टाइम पनि धेरै जान्छ, धेरै धन्यवाद। फेरि हजुरहरूसँग भाइ बहिनीहरूले सहयोग गरेको कति कति गर्नुभयो र कहाँ कहाँ गरियो त्यसको सहयोगको उपयोग भनेर म फेरि पनि लाइभमा आउनेछु भन्दै हजुरहरूबाट हामी बिदा चाहन्छौँ। धन्यवाद।
ल अब जति पनि हेर्नु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। माया गर्नुभएको छ, हेर्नु भएको छ सबैजनालाई, सबैलाई एकमुष्टमा नमस्कार।
हजुरहरूलाई नमस्ते है त।
सबैजना सुस्वास्थ्य दीर्घायुको कामना। पशुपतिनाथलाई चाहिँ सधैँ पनि म प्रार्थना गर्छु, सधैँ पनि सबैजना सन्चो सुबिस्तै रहनुहोला। हाम्रो देश नेपालमा कोरोना छिटो छिटो जाओस्, सबैजना चाहिँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै लकडाउन पालन गरेर स्टे होम सेफ सबैजना रहनुहोला भन्दै अब हामी बिदा हुन्छौँ। धेरै अब बोलिसकेका छौँ, तपाईँहरूले देखि पनि राख्नु भएको छ। त्यही हो, हामी देश र जनतालाई गरिबलाई सहयोग गर्ने हामी मान्छे हौँ। हामीलाई पद कुनै लोभ केही छैन, उहाँले भनिसक्नु भएको छ। हामी कसैको लागि केही होइन र आफ्नो देशमा जनता दुखीले अलिकति एक छाक भए पनि खाउन्, नाङ्गो भोको नरहुन्, भोकै भएर नाङ्गै भएर नमरुन् भनेर चाहिँ हामीले गरेका छौँ र फाउन्डेसनबाट सबैबाट गरिरहेछौँ र अहिले पनि गरिरहेछौँ। अब अन्त्य अन्त्य हुन लागिरहेछ, हामी अन्त्य नै गर्छौँ अब, किनभने यहाँ पनि हामीलाई नि समस्या छ होइन। अहिले अब लकडाउन छ, काम गरिरहेछौँ न, बिजनेसहरू ओपन भइरहेको छैन र हामीले अब खाना बस्न राम्रो गरी हामी सुरक्षित फ्यामिलीसँग बसेका छौँ र खाना बस्नमा अलिकति चाहिँ हामीलाई नि समस्या भएको छ।
लाइभ गरेको छ है, हेर त। सकियो अब हेर भेट।
त्यही नै हो। अब पैसा अब बिजनेस नभएपछि त्यही नै हो, खाना बस्न राम्रो छ। सबैजनालाई अब तपाईँहरू सचेत रहनुहोला, सबैजना टेक केयर, बी केयरफुल रहनुहोला। सबैजनाले माया गर्नुभएको छ, सधैँ पनि माया गर्ने तपाईँहरूको साथमै रहन्छौँ, तर हामीलाई सधैँ पनि माया गरिरहनु होला। तपाईँहरूको माया साथ सपोर्टको खाँचो छ भन्दै बिदा हुन्छ है त। हस्त नमस्ते।
ल हजुरहरूलाई धन्यवाद है, नमस्ते।